विशेष आभार व्यक्त गर्न चाहन्छु कुशल उद्घोषक गुरुप्रति, श्रद्धेय यस सभाका सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, साथै अन्य अतिथिगण र निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग एवं मसँगै प्रतिस्पर्धाको मैदानमा उत्रनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू र हार र जितको हौसलाका लागि ताली बजाइदिन बस्नुभएका दर्शक महानुभावहरू, आज मिति 2075 साल मङ्सिर महिनाको 12 गते यस सैनामैना जेसिसद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा म श्री कलौनी कान्तिपुर इङ्ग्लिस स्कुलको कक्षा 6 मा अध्ययनरत छात्र शिशिर ढकालले भाग लिन पाउँदा आफूले आफूलाई निकै नै भाग्यशाली ठानेको छु। र आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ समृद्ध सैनामैना निर्माणको लागि युवाको भुमिका। समृद्धि भनेको कुनै पनि क्षेत्रमा भएका कमी कमजोरीको अन्त्य गर्नु र जनतामा सुख प्रदानको लागि आवश्यक नीति निर्माणको कार्य हो। गणतन्त्र नेपालको संघीय संरचना बमोजिम छुट्याइएका स्थानीय तह वा 276 नगरपालिका मध्येको 162.18 वर्ग किलोमिटरमा फैलिएको बहुभाषिक एवं बहुसांस्कृतिक नगरपालिका हो सैनामैना। अब युवा भनेको के हो त? नेपाली शब्दकोशमा युगको अर्थ युग र वाको अर्थ वाहक भन्ने बुझिन्छ। अर्थात् युवा भन्दा बित्तिकै हामीले युगवाहक भन्ने बुझ्नुपर्दछ। सामान्यतया युवा भन्नाले बाल्यकाल काटी बुढ्यौलीले नछोएका 18 देखि 40 वर्षका मानिसलाई जनाउँछ। हाम्रो सैनामैना नगरपालिका प्राकृतिक, धार्मिक तथा सांस्कृतिक दृष्टिकोणले पनि निकै राम्रो मानिन्छ। नेपालभर प्रसिद्ध रहेका धार्मिक स्थल बोलबम धाम, मलमला मन्दिर, रानीकुवा आदि पनि यहीँ पर्छन् एवं चौतर्फी रूपमा पर्यटकीय दृष्टिकोणले पनि राम्रो मानिन्छ सैनामैना नगरपालिका। सैनामैना नगरपालिका एक विकासोन्मुख नगरपालिका हो जसले विकासका थुप्रै सम्भावनाहरू बोकेको छ। विकासका थुप्रै सम्भावनाहरू बोकेको भए तापनि युगवाहक युवाहरूको कमीले गर्दा विकासले द्रुत रूपमा गति लिन सकेको छैन। सभापति महोदय, युवा भनेका घर बनाउँदा इट्टा, बाटो बनाउँदा ढुङ्गा र विद्युत उत्पादन गर्दा पङ्खा फनफनी घुमाएर ऊर्जा दिने पानीको छहरा हुन्। युवा ती हुन् जो समाजले चाहेको बखत युवाको काँध खुड्किलो होस् र त्यही काँधमा टेकी समाज, राष्ट्र र विश्व नै माथि उक्लियोस् भन्न चाहन्छन्। हो, त्यस्तै युवाहरूको कमीले गर्दा अहिले सैनामैना नगरपालिकाको विकासका काममा अवरोध सिर्जना भइरहेको छ। हाम्रो सैनामैना नगरपालिकामा भएका युवाहरूले आफ्नो सिप, कला र कौशलको प्रयोग यही माटोमा नगरेर दिन प्रतिदिन विदेश पलायन भइरहेका छन् र त्यहाँ आफ्नो रगत र पसिना बगाइरहेका छन्। वैदेशिक मोह भनौँ या राष्ट्रियताको कमी, तर दिन प्रतिदिन विदेश पलायन हुने युवाको सङ्ख्या बढ्दो क्रममा छ। आज चीनले कृत्रिम चन्द्रमा बनाइसक्दा समेत हाम्रो देशका कतिपय जिल्लामा बिजुली बत्ती समेत पुगेको छैन। के यो जलस्रोतको कमी भएर हो त महोदय? पक्कै पनि होइन। आज अमेरिका, रुस र जापान जस्ता देशले मङ्गल ग्रहमा बस्ती बसाइसके, तर हाम्रो देशका भूकम्प पीडितको घाँस, बाँस र कपासको समेत अत्तो पत्तो छैन। हाम्रो देशले त आफ्नो छुट्टै भू उपग्रह समेत बनाउन सकेको छैन। मङ्गल ग्रहमा बस्ती बसाउने र कृत्रिम चन्द्रमा बनाउने त कुरै छाडौँ। यो सब के कारणले भएको हो त? युवाको कमीले महोदय, युवाको कमीले। त्यसैले अन्त्यमा उपस्थित महानुभावसँग बहस नगरी म के भन्न चाहन्छु भने हाम्रो समाजमा भएका युवाहरूले स्वदेशमै परिश्रम गरेर स्वदेशमै पसिना बगाउनुपर्छ, तब मात्र यो सुन्दर सैनामैना नगरपालिका र यो सिङ्गो राष्ट्रको कायापलट हुन्छ। र यो सरकारले पनि युवाहरूलाई रोजगारी दिने कुरामा बढी प्राथमिकता दिएर वातावरण मैत्री उद्योग धन्दा कल कारखानाहरू स्थापना गर्नुपर्दछ। कृषिमा आधुनिकरण हुनुपर्दछ, व्यापारिक विकास र पर्यटन क्षेत्रको विस्तार हुनुपर्दछ। युवाहरूलाई प्राविधिक शिक्षा दिनुपर्दछ र युवाहरू पनि राष्ट्रप्रति जिम्मेवार बन्नुपर्दछ। अन्त्यमा समग्रमा भन्नुपर्दा युवाहरू सैनामैना नगरपालिकाका संवाहक हुन्। त्यसैले पनि उनीहरू सैनामैनाको विकास र समृद्धिका निम्ति सक्रिय हुनुपर्छ। तब मात्र हाम्रो सैनामैना नगरपालिका र यो सिङ्गो राष्ट्रले विकासको छुट्टै काँचुली फेर्न सक्छ। र अन्त्यमा जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्दै म मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु र यहाँबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।
क्रममा 19औं नम्बर प्रतिस्पर्धी हुनुहुन्छ बहिनी सुरक्षा पाण्डे। म सुरक्षा पाण्डेलाई आफ्नो वक्तृत्व व्यक्त गर्नको लागि आमन्त्रण गर्दछु।
युवाको खाँचो छ है सैनामैनाको समृद्धिका लागि। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, हाम्रो प्रतिभाको मूल्याङ्कन गर्न बस्नुभएका निर्णायक मण्डल र मसँगै प्रतिस्पर्धाको मैदानमा उत्रिनुभएका मेरा प्यारा प्यारा प्रतिस्पर्धी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूमा म सुरक्षा पाण्डेबाट नमस्कार टक्राउन चाहन्छु। आज मिति 2075 साल मङ्सिर महिनाको 12 गते बुधबारका दिन यस सैनामैना जेसिसद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा आफू पनि एक प्रतियोगीको रूपमा यहाँ उपस्थित हुन पाउँदा एकदमै खुसी छु। र आजको मेरो वक्तृत्वको शीर्षक रहेको छ समृद्ध सैनामैना निर्माणका लागि युवाको भुमिका। सर्वप्रथम त युवा भनेका को हुन् भन्ने विषयमा म चर्चा गर्न गइरहेको छु। सामान्यतः 16 वर्ष उमेर पुगेका, 40 वर्ष नलागेका, बालपनको चञ्चलताले छाडिसकेका, बुढ्यौलीले स्पर्श नगरेका, हातमा सिप र आत्मा माया बोकेका, शब्द र विचारमा ज्वालामुखी सरह ऊर्जा भरिएका अनि राष्ट्रियता र इमान्दारिताको अमृत पान गरेका व्यक्तिहरूको जमात नै युवा वर्ग हो। अनि कुनै पनि क्षेत्रको भौतिक, भौगोलिक, सामाजिक, सांस्कृतिक अवस्थालाई विनाशको धरातलबाट विकासको चित्रासम्म, कट्टरतावादी सोचबाट अनि उन्नतिप्रिय विचारधारातर्फ अघि बढाउन नै विकास भनिन्छ। विकास समृद्धिको आधार हो। सभापति महोदय, अब रह्यो समृद्ध सैन्यमैना निर्माणको भूमिका। राजनीतिक, सांस्कृतिक, ऐतिहासिक, भौतिक, भौगोलिक, प्राकृतिक क्षेत्रहरूमा नयाँपन अर्थात् विकासको उज्यालो ल्याउनु नै सैन्यमैनालाई समृद्ध बनाउनु हो। गौतम बुद्धको कान अँगालेको यस सैन्यमैना, गाउँको सरकार अँगालेको यस सैन्यमैनाले मैनी चरी जस्तै समृद्धिको आवाजहरू, समृद्धिका गीतहरू गुन्जाउनका लागि युवाहरूको आवश्यक पर्दछ। जसरी एउटा घर निर्माण गर्नका लागि बलिया पिलरहरूको आवश्यकता पर्दछ, त्यसै गरी नै समृद्ध सैन्यमैना निर्माण गर्नका लागि आजका युवाहरूका आवश्यक पर्दछ। युवा भनेका युवा समय भनेको यस्तो समय हो जसलाई न त कसैले रोक्न सक्छ न त पछि गएर खोज्न नै। युवा भनेको यस्तो एउटा युवाले मात्र पनि ती विश्वलाई हल्लाउन सक्छ। उदाहरणका लागि हेरौँ बिल गेट्स। बिल गेट्सले आफ्नो 19 वर्षको उमेरमा नै विश्व हल्लाउने माइक्रोसफ्ट कर्पोरेसन जस्तो कम्पनीको सुरुवात गरेर आजसम्म पनि त्यो बिल गेट्सलाई टक्कर दिने कोही मान्छे पनि पैदा भएका छैनन्। तर अनेक किसिमका समस्याहरूबाट ग्रसित युवा शक्तिहरू बेरोजगारीको चपेटामा परी चोरी डकैती जस्ता अनैतिक कार्यहरूमा आफ्नो समयहरू बर्बाद गरिरहेका छन्। ती युवाहरूलाई शिक्षा र चेतनाको ज्योति बाल्यो भने, उनीहरूलाई शिक्षाको आवश्यकताको बारेमा बढाइदिने हो भने पक्कै पनि हाम्रो सैना मैनामा युवा शक्तिको कुनै पनि कमी रहने छैन र समृद्धिका बाटाहरूमा कुनै पनि बाधा अड्चन आउने छैनन्। युवाहरूले समृद्धिका बाटोहरूमा पाइला चल्न सक्छन्। कृषिमा आधुनिकीकरण गरे शिक्षाको दिव्य ज्योति फैलाए र कुना कन्दरामा गए आफ्नो विकासका लक्ष्यहरूलाई पुरा गर्न सक्छन् युवा। सभाध्यक्ष महोदय, युवा बन्नु भनेको सैना मैना बन्नु हो। सैना मैना बन्नु भनेको हाम्रो राष्ट्र बन्नु हो। हाम्रो राष्ट्र बन्नु भनेको हाम्रो लागि गौरव हो। हजुरलाई पक्कै पनि थाहा छ, समीक्षा दिदी, आदर्श दाई र अमृत बराल पनि हाम्रै सैना मैनाकै युवा हुन्। उहाँहरूले हाम्रो सैना मैनाको नाम देशमा मेचीदेखि महाकालीसम्म पूर्व सबै क्षेत्रहरूमा नाम कमाउन सक्नुभएको छ। त्यसकारणले युवा भनेका आजका देशका कर्णधार हुन् र भोलिका पनि कर्णधार हुन्। उनीहरू देशका मात्र नभएर कुनै एउटा क्षेत्रको मात्र नभएर सारा विश्वका नै कर्णधार हुन्। अन्त्यमा के भन्न चाहन्छु भने यहाँ आजैदेखि नै म आफ्नो छातीमा हात राखेर प्रण गर्न चाहन्छु कि सबैलाई आह्वान गर्न चाहन्छु कि समृद्ध सैना बनाउनका लागि युवाको भूमिका अत्यन्तै आवश्यक हुन्छ र युवाले गर्न सक्ने जति काम कसैले गर्न सक्दैन र युवाको भूमिका जति ठुलो भूमिका कसैको हुँदैन। यही भन्दै आफ्ना भनाइहरूलाई यही विश्राम दिन चाहन्छु। धन्यवाद, नमस्कार।
सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अन्य अतिथिगणहरू, निर्णायक मण्डल, अभिभावकजनहरू र उपस्थित सम्पूर्ण मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरूमा म श्रुति बुढाथोकीको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। आज यस सैना जेसिसद्वारा आयोजित Sunrise Global Presents Speaker of the Year 2018 मा म प्रतिस्पर्धीको रूपमा भाग लिन पाउँदा अत्यन्तै गौरवशाली ठानेको छु र म ढिला नगरी आफ्नो विषयवस्तुतिर लाग्न चाहन्छु र शीर्षक रहेको छ ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं पुरातात्विक महत्व बोकेको सैनामैना नामाकरणले नै यसको छुट्टै महत्व बोकेको देखिन्छ। तीव्र जनसङ्ख्या वृद्धिले गर्दा यहाँको जनसङ्ख्या बढ्दै गएको देखिन्छ। यस नगरपालिकाभित्र सबै जात जाति, भाषा भाषी, धर्म, संस्कृति, परम्पराको सम्मिश्रित रही बनेको यस नगरपालिकाको बसोबास गर्दा युवाको बाहुमूल्य पाइन्छ। युवा भनेका परिवर्तनका सम्भावक हुन्, जसमा युवा भनेका परिवर्तनका सम्भावक हुन्, जसमा कुनै पनि चुनौतीलाई सामना गर्ने सक्षम शक्ति हुन्छ। युवाको आँट र उत्साहको इन्धन प्राप्त हुँदा समृद्धि बाह्य सूचित उन्मूलन गर्न सकिन्छ। परिवार, समाज र राष्ट्रकै राजनीतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक रूपान्तरणको लागि मात्र नभई शोषण, अन्याय, अत्याचार र दमनबाट ग्रसित समाजलाई उज्यालोतर्फ लैजाने युवाले नै हो। युवाले चाहे भने के गर्न सक्दैन र महोदय? यो आकाशमा उड्ने हवाई जहाज बनाउन सक्छ, बाटोमा गुड्ने गाडी बनाउन सक्छ, पानीमा चल्ने पानी जहाज बनाउन सक्छ भने हाम्रो यति सानो सैन्यमैना त पक्कै बनाउन सक्छ, होइन र? म प्रश्न राख्न चाहे र मलाई लाग्छ मेरो विचारमा बनाउँदै पनि आइरहेको छ। यहाँ सैनामैनाका युवाहरू विकास निर्माणमा अग्रसर भइरहेका छन्। यहाँ सैनामैना नगरपालिकाका स्थानीय क्लबहरूलाई हेर्दा हुन्छ, हाम्रो यस सैनामैना जेसिसलाई हेर्दा हुन्छ, यहाँका Leo Club of Sainamaina, Rotary Club of Sainamaina तथा जनप्रतिनिधिहरूको, युवाहरूको सक्रिय सहभागिता र युवाहरूको नेतृत्व हेर्दा मलाई पनि लाग्छ पक्कै पनि हाम्रो सैनामैना एक दिन समृद्ध सैनामैनाको रूपमा चिनिनेछ। र तर दुःख कारणवश यहाँका केही युवाहरू कुलतका शिकार भएको पाइन्छ। यहाँका खाना, नाना र छानाको खोजीमा यहाँका युवाहरू विदेशिन परेको देखि बाध्य भएको हामीले आफै अवलोकन गर्न सकिन्छ। र यहाँका युवाहरू आफ्नो घरको चुनेको छाना छोडेर विदेशीको घर ढलान गर्न जानुपर्ने बाध्यता हाम्रो सैनामैना मात्रमा होइन महोदय, हाम्रो देशभरि नै पाउन सकिन्छ। यस्तो कार्यलाई नियन्त्रण गर्न सर्वप्रथम सैनामैनाका हरेक क्षेत्रमा प्राविधिक दक्ष युवा जनशक्ति निर्माण गर्नुपर्दछ। सैनामैनामै रोजगारीको अवसर सिर्जना गर्नुपर्दछ र यहाँका युवाहरूलाई विदेश पलायन हुनबाट तत्कालीन रोक्नुपर्दछ। यहाँ आजैबाट यहाँका युवाहरूलाई आफ्नो व्यक्तिगत स्वार्थबाट उठेर आफ्नो समाज र हाम्रो सैनामैनाको हितमा खडा हुनुपर्दछ। अनि तब मात्र बन्नेछ, अनि तब मात्र हामीले समृद्ध सैनामैनाको निर्माण गर्न सकिन्छ। अनि धन्यवाद।
उठौँ जागौँ युवा वर्ग, बनाउनेछ सैनामैनालाई प्रसिद्ध। युवा वर्गले नै बनाउनेछौँ सैनामैनालाई समृद्ध। युवा वर्गले नै बनाउनेछौँ सैनामैनालाई समृद्ध। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय सभामा मञ्चमा आसीन श्रद्धेय सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निष्पक्ष रूपमा निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यू, आदरणीय अभिभावकज्यूहरू, प्रतियोगी एवं अप्रतियोगी मित्रहरू अनि कार्यक्रमको शोभा बढाइदिन पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म दीपिका घिमिरेको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज सैनामैना जेसीद्वारा आयोजित यस Sunrise Global Presents Speaker of the Year 2018 को दोस्रो चरणमा म समृद्ध सैनामैना निर्माणका लागि युवाको भूमिका भन्ने शीर्षकमा आफ्ना केही भनाइहरू प्रस्तुत गर्न गइरहेकी छु। समृद्ध भन्ने बित्तिकै चौतर्फी विकासलाई बुझिन्छ, जहाँ नागरिकका आधारभूत आवश्यकताहरू परिपूर्ति गरिएको हुन्छ। त्यस्तै सैनामैना भन्नाले पर्वा रुद्राक्ष विशाल गाविसले एक आपसमा नाता गाँसेर नयाँ स्वरूप पाएको एउटा सुन्दर नगर हो, जुन मणिराम चुरे पहाडको काखमा आफ्नो छुट्टै पहिचान अनि परिवेश बोकेर आफूभित्र नै 11वटा वडालाई समेटेर खडा भएको छ। निर्माण भन्नाले कुनै पनि कुरा उत्पादन गर्ने या त बनाउने भन्ने बुझिन्छ। त्यस्तै युवा भन्नाले बालकका लागिसकेका अनि बुढ्यौलीमा पाइला नटेकेका 16 वर्षदेखि 40 वर्षको मानिसको समूहलाई बुझिन्छ। भूमिका भन्नाले दायित्व, काम वा कर्तव्य हो। सभाध्यक्ष महोदय, आफ्नो नाममा नै ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं पुरातात्विक महत्व बोकेको सैनामैना नगरपालिकामा आर्थिक, सामाजिक, सांस्कृतिक एवं पर्यटकीय रूपमा विकास अनि समृद्धिका थुप्रै ढोकाहरू रहेका छन् अनि ती ढोका खोल्नका लागि आज युवा वर्गको हात अपरिहार्य रहेको हुन्छ। युवा वर्ग भनेको सैनामैनाका बलिया खाम्बा हुन्, किनभने आजका युवा वर्ग भनेको सैनामैनाको आर्थिक, सामाजिक, सांस्कृतिक एवं राजनीतिक रूपान्तरणका अग्रदूत अनि परिवर्तनका संवाहक साझेदार शक्ति हुन्। युवा वर्ग भनेको सैनामैनालाई समृद्धतर्फ लैजाने देशका आधारशिला हुन्, जसमा जोस, जागर, अगम्य आँट, नयाँ सोच अनि दृढ विश्वास रहेको हुन्छ भने शारीरिक एवं मानसिक रूपमा उत्तिकै सबल हुन्छन्। सभाध्यक्ष महोदय, आज सैनामैनालाई समृद्धतर्फ लैजानका लागि एउटा मुख्य पूर्वाधार भनेको पर्यटन हो। उपस्थित महानुभावहरू, हामी सबैलाई अवगत नै छ, सैनामैनामा पर्वा परमेश्वर
गोरखनाथ, मलमला मन्दिर, दुर्गा मन्दिर, रानी कुवा, रानी कुलिया लगायत प्रशस्त मात्रामा सांस्कृतिक एवं परम्परागत सम्पदाहरू रहेका छन्। अनि जबसम्म हामीले आफूसँग भएका स्रोत साधनलाई सही मात्रामा संरक्षण एवं प्रवर्धन गर्न सकिँदैन तबसम्म सैनामैनामा समृद्धताको पन छाउँदैन। अनि यस्ता सांस्कृतिक एवं परम्परागत सम्पदालाई सबैको हित मुताबिक प्रयोग गर्न केवल आजका युवावर्गले जानेका छन्। हो, यदि आज युवावर्गले चाह्यो भने उनका ती कर्मशील पाखुराले पुरै पृथ्वीलाई नै समृद्ध पार्न सक्छन् अनि यिनका प्रगतिशील पाइलाले ब्रह्माण्डलाई नै पन्को मार्न सक्छन् भने कृषि, उद्योग, पर्यटन लगायत शिक्षा लगायत अनेकौं क्षेत्रमा विकासको सम्भावना बोकेको हाम्रो सानो अनि सुन्दर सुन्दर नगरपालिकालाई समृद्धतर्फ लैजान सक्दैनन् र म प्रश्न राख्न चाहे महोदय, अवश्य नै सक्छन्। यदि आज युवावर्गले चाहे भने यही सैनामैनामा नै दिगो विकासका नयाँ क्षितिजहरू उद्घाटन गर्न सक्छन्। सैनामैनाको दक्षिण भागमा रहेका ती उर्वर भूमिमा सुन पलाउन सक्छन्, मोलुङ धामलाई विश्वमा चिनाउन सक्छन्, लुम्बिनीमा आएका ती विश्वभरका पर्यटकलाई रानी कुवातिर तान्न सक्छन्। त्यति मात्र नभएर हालैमा हाम्रो सैनामैनामा रहेको कालीदहमा बाँध निर्माण गर्ने योजना अघि आएको छ। अनि यो योजनालाई साकार स्वरूपमा पस्किनका लागि आज युवा वर्गको अदम्य आँट अनि जोसको आवश्यकता रहेको छ। सभाध्यक्ष महोदय, आज सैनामैनाका ती विकट ठाउँमा सडक विस्तार गर्ने, विकासको लहर पुर्याउने, भवन निर्माण गर्ने, उद्योग धन्दा र कल कारखानाहरू सञ्चालन गर्ने, नयाँ सिप सोचको उत्पादन गर्ने तथा सैनामैनावासीलाई समृद्धि एवं परिवर्तनको अनुभव गराउन आजका केवल कर्मठ अनि कर्मशील युवा पाखुरीले जानेका छन्। तर विडम्बना छ महोदय, आज राष्ट्र निर्माण गर्ने, आफ्नो गाउँ ठाउँ अनि जन्मस्थलको निर्माण गर्ने ती युवा पाखुरीहरू दिन प्रतिदिन पराई भूमिमा बेचिँदै गएका छन्। तसर्थ आज युवावर्गलाई यही जन्मभूमिमा कर्म गर्नका लागि सरकारले रोजगारको बात बाँध्नै पर्छ, उनीहरूको उत्सुकताको धारमा उच्च आत्मबल अनि मनोबलको साथ लाउनै पर्छ। अनि मात्र युवावर्गले यही कर्मभूमिमा कर्म गर्नेछन् अनि मात्र सैनामैनामा समृद्धताको पन छाउँछ। अन्त्यमा जसरी माछाका लागि पानी, विद्यार्थीका लागि पुस्तक अनि गाडीका लागि इन्जिन अपरिहार्य हुन्छ, त्यसै गरी सैनामैनालाई समृद्धतर्फ दोहोऱ्याउन छ भने आज कर्मशील युवा पाखुरीको हात पनि अपरिहार्य हुन्छ। त्यसैले जसरी मौरीमा एकताको तागत हुन्छ नि, त्यसै गरी अब म युवाले मात्र होइन हजुर, म युवाले मात्र होइन हजुर, हामी युवा बनाउँछौँ सैनामैनालाई समृद्ध। म युवाले मात्र होइन हजुर, हामी युवा बनाउँछौँ सैनामैनालाई समृद्ध। युवा वर्गले नै बनाउनेछौँ सैनामैनालाई प्रसिद्ध। युवा वर्गले नै बनाउनेछौँ सैनामैनालाई प्रसिद्ध। यति भन्दै म मेरा भनाइहरूमा बिट पार्दै ओझेलमा पर्न चाहन्छु। धन्यवाद। तपाईँको दिन शुभ रहोस्। जय युवा, जय सैनामैना।
हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण प्रतिस्पर्धी भाइ बहिनीहरूप्रति। त्यसै गरी ढिला नगरी म अब स्टेजमा आमन्त्रण गर्न चाहन्छु। 22औं नम्बरमा हुनुहुन्छ 22औं प्रतिस्पर्धी बहिनी स्मृति शाह। स्मृति शाहलाई म आफ्नो वक्तृत्व व्यक्त गर्नको लागि आमन्त्रण गर्न चाहन्छु।
सभाका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, न्यायासनको उच्च ओहदामा विराजमान निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग, प्रतिस्पर्धामा म जस्तै सफलताको ताज र विजयको माला पहिरिने मिठो सपना बोकेर यहाँसम्म पाल्नुभएका मेरा सम्पूर्ण प्रतिस्पर्धी मित्रहरू लगायत हौसलाका ताली बजाउने मेरा अप्रतिस्पर्धी मित्रहरू, आजको यस वक्तृत्व कला प्रतियोगितामा म सहभागी भई समृद्ध सैनामैनाको निर्माणको लागि हामी युवाको भुमिका नाम गरेको शीर्षकमा आफ्ना केही भनाइहरू राख्न गइरहेकी छु। ती भाकाहरू कविताका होइन हजुर, वेदनाका थिए। त्यो सैनामैना मातृभूमिको वेदनाको थियो, जसलाई आफैले जन्म दिएर हुर्काएका ती सन्तानहरूको वियोग भोग्नु परिरहेको छ। हो, त्यो सैनामैना मातृभूमिको आवाज थियो। भन्छन् कि हामी युवा भनेको समाजको मात्र नभई सिँगै देशको मेरुदण्ड हो। जसरी मेरुदण्ड नभएको शरीर अथवा भए पनि कमजोर भएको शरीरको केही काम हुँदैन र त्यो शरीर अपाङ्ग सरह बन्न पुग्छ, त्यसै गरी नै त्यो शरीरको केही काम लाग्दैन र त्यो शरीरलाई कतातिर लैजाने भन्ने केही थाहा हुँदैन। त्यसै गरी नै मेरुदण्ड रूपी युवा नभएको सैनामैना हाम्रो अपाङ्ग बनेको छ। त्यो सैनामैनाको विकासलाई कतातिर र कसले लैजाने भन्ने थुप्रै कुराहरूमा प्रश्नवाचक चिन्ह पनि लागिसकेको छ। सभाध्यक्ष महोदय, यो कुरा साँचो छ कि हाम्रो सैनामैना नगरपालिकालाई हामी युवाको खाँचो छ, किनभने सैनामैना नगरपालिकाको माटो अझै काँचो छ। त्यो चुरे पहाडको कोखमा फुलेको सुन्दर फुल हो सैनामैना, जुन फुललाई प्रकृतिले थुप्रै उपहारहरूले भरिदिएकी छिन्। तर के गर्नु, दुर्भाग्यवश ती उपहारहरूको उपयोग गरे पनि कसले गरून्? सैनामैनालाई समृद्धको बाटोतिर डोर्याउन खोजे पनि कसले डोर्याउन्? जबकि सैनामैना नगरपालिकामा बचेका छन् त केवल ती साना साना बालबालिका र ती वृद्धहरू मात्र। जहाँ ती साना साना बालबालिकालाई त्यो प्रकृतिले दिएका उपहारहरूलाई हेर्दा राम्रो लाग्छ भने त्यो केही गर्न नसक्ने वृद्धहरूलाई ती उपहारहरू राम्रो लाग्छ। तर ती उपहारहरूलाई राम्रो मानेर हाम्रो भनी विकास गर्ने युवाहरू नै यहाँ छैनन्। सभाध्यक्ष।
महोदय, सैना मैनाका आधाभन्दा धेरै युवाहरू अर्कैको मातृभूमिमा धाउँदैछन्। त्यो अर्कैको भूमिमा गएर आफ्नो मेहनत रूपी खुन र पसिना बगाउँदैछन्। त्यही युवा 1.5-2 महिनाको छुट्टी लिएर माइती घर फर्केर आए झैँ नेपाल फर्केर आउँदैछन् र ती युवाहरू भन्दैछन् कि बस्छु भने पनि के बस्छु नेपालमा, पहिला पहिला राजाको शासन मात्र, अहिले हेर्छु त नेताको भाषण मात्र। उहाँहरूले यति मजाले भनिदिनुहुन्छ कि उहाँ यी कुराहरू भन्छ नि, अर्को स्थान हेर्नुभन्दा पहिला आफ्नो स्थान हेर्नु अति आवश्यक हुन्छ। उहाँहरूलाई राजाले शासन गरेको याद छ भने नेताले भाषण गरेको पनि याद छ, तर आफू राष्ट्रघाती र विश्वासघाती भएर अर्कैको माटोमा गएर आसन गरेको भने थाहा छैन, जसले गर्दा हाम्रो सैना मैनाको समृद्धको बाटोमा ठुलो बाधा आएको छ। भन्छ नि, यदि ती युवाहरू फर्केर आउने हो भने हाम्रो सैना मैना समृद्ध बन्न सक्छ। जसरी ब्याट्री बिना मोबाइल फोन चल्दैन, त्यसै गरी नै युवा स्वयं आएर समृद्धको तेल नहालेसम्म सैना मैनामा समृद्धको दियो बल्दैन। भन्छ नि, असम्भव भन्ने कुरा यो संसारमा केही छैन, युवा उठे युवा जुटे समृद्ध बन्छ सैना मैना, समृद्ध बन्छ सैना मैना। हो, पर्यटकीय स्थल, धार्मिक स्थल जस्ता थुप्रै स्थलहरूको कमी नभएको सैना मैनामा अहिले समृद्धको कमी भएको छ। किन थाहा छ? यदि थाहा छैन भने सुन्नुहोस्, हेर्नुहोस् र बुझ्नुहोस्। यसको कारण भनेको नि ती मालहरूमा चाल नभएर हो। यदि ती मालहरूले चाल पाउने हो भने हाम्रो सैना मैना पक्कै पनि समृद्धको बाटोमा हिँड्ने होइन, दौडिनेछ। जसको लागि ती मालहरूमा चाल भर्नु अति आवश्यक छ र त्यसैले ती युवाहरू यहीँ फर्केर आउनुपर्छ ती मालहरूमा चाल भर्न। त्यसैले ती युवाहरूले चाहे सैना मैना समृद्ध बन्न सक्छ। ती मालहरूमा चाल भर्ने अनमोल र अठोट कार्यको लागि मद्वारा यो माइकबाट विपुल बजिसकेको छ। सैना मैनाको मार्गमा हिँड्न मेरो यो एउटा पाउ अघि बढिसकेको छ र खाँचो छ त केवल यो अर्को पाउको। यदि यहाँ उपस्थित एक युवालाई भए पनि मेरा यी भनाइहरू ठिक लागेका छन् भने मैले यो चालको एउटा पाउ पछि लागेर अर्को पाउ पनि अघि आउनेछ भन्ने अटुट विश्वासका साथ आफ्ना यी भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। जय सैना मैना, जय नेपाल।
कर्ममा अटल युवाको सपना यो सैना मैना समृद्ध सफल, युवाको सपना यो सैना मैना समृद्ध सफल। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निर्णायकको आसनमा रही हाम्रा भनाइलाई तटस्थ रूपमा झाँसले केलाउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डल र श्रद्धेय महानुभावहरूमा एक मुष्ट रूपमा म वर्षा नेउपानेको न्यानो अभिवादन टक्राउन चाहन्छु। आज मिति 2075 8 महिना 12 गते हाम्रो सैना मैना जेसिसद्वारा आयोजित यस वक्तित्व कला प्रतियोगितामा भाग लिई आफ्ना केही तर्कहरू राख्न दिएकोमा म सैना मैना जेसिसलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। अब म ढिला नगरी आफ्नो विषयवस्तुतर्फ केन्द्रित हुन चाहन्छु र मेरो आजको यस वक्तित्व कलाको शीर्षक रहेको छ समृद्ध सैना मैना निर्माणको लागि युवाको भुमिका। नेपालको सन्दर्भमा 2067 सालमा तर्जुमा गरिएको युवा नीतिका अनुसार 16 देखि 40 वर्षसम्मको मानिसको जमातलाई युवा भनिन्छ, जो जोस, होस र सोचका साथ नयाँ परिस्थिति र परिवेश सृजना अनुकूल परिस्थितिसँग कुस्ती खेल्दै प्रत्येक पल पलमा संयमता अपनाउँदै अगाडि बढ्दछ। नेपाल हल्लिँदा नेपाललाई दुख्दा मलम लगाउने, धरती हल्लिँदा काँध थाप्ने, विभिन्न आविष्कार अनुसन्धानात्मक कुराहरूमा अग्रसर रहने र राज्यलाई एक सही मार्गमा डोर्याउने काम युवाले गर्दछ। नेपालको पछिल्लो जनगणना अनुसार युवा वर्गको जनसङ्ख्या नेपालको कुल जनसङ्ख्या 40.1% रहेको छ र करिब 60% हिस्सा उत्पादनशील युवा समूहले ओगटेको छ। यसलाई श्रम शक्तिका हिसाबले नाफा अपचत शक्ति भन्न सकिन्छ। यो युवा शक्तिलाई परिचालन गरी हामीले विभिन्न सेवाभावनाका ढोकाहरू खोल्न सकिन्छ। सैना मैनाको अवस्था पनि यस्तै रहेको छ। सभाध्यक्ष महोदय, युवा भनेको ऊर्जा हो। जसरी एउटा ऊर्जाको स्रोतले उज्यालो पार्न, यातायातका साधन चलाउन, अन्य कुनै यावत कार्यहरूमा प्रयोग गर्न सकिन्छ, यसरी युवालाई पनि परिचालन गरी उत्पादन, वितरण, अनुसन्धान र विकासको कार्यमा उपयोग गर्न सकिन्छ। नेपाल हो, नेपाल देश सानो छ, नेपालको माटो तन्क्याउन त मिल्दैन, तर अहिले यस्ता प्रवृत्ति आइसकेका छन् जसको कारणले हामीले पानीमा त कुरै छोडौँ, काठको धुलोमा समेत कृषि गर्न सक्छौँ। अब यो प्रवृत्तिलाई युवामा परिचालन गरी युवालाई कृषिमा अग्रसर गराउन सक्ने हो भने पक्कै पनि समृद्ध सैना मैना यसै सफल रहनेछ। हाम्रै छिमेकमा रहेको संसारकै सबैभन्दा महत्त्वपूर्ण तीर्थस्थल लुम्बिनी, त्यहाँ रहेको र अब नयाँ विमानस्थलपछि आउने पर्यटकलाई स्वागत र सत्कारको लागि कम्तीमा पनि 10% लाभ सैना मैनाभित्रमा ल्याउन सके पक्कै
त्यसपछि मैले बोल्न थालेँ। बोल्दा बोल्दा मैले जे कुरा मैले बोल्नुपर्ने थियो मैले प्रष्टसँग आफ्ना कुराहरू राखेँ। तर मैले बोलिसकेपछि म फर्किएर त्यो अडियन्स बस्ने ठाउँमा गएर बस्न पर्ने थियो, मञ्चबाट अडियन्स बस्ने ठाउँमा जानुपर्ने थियो। बोलिसकेपछि मैले के बोलेँ भनेर मनमा सोच्दै त्यो स्टेजबाट मञ्चसम्म जाँदाखेरि म कसरी पुगेँ, मैले के बोलेँ, मलाई कति मान्छेले हेरे होलान् भन्ने कुरा मेरो मनमा खेल्यो। त्यसपछि ओहो मैले बिगारेछु कि भन्ने चाहिँ मलाई लागेको थियो। तर पछि मेरो छेउमा म जुन कुर्सीमा गएर बसेको थिएँ त्यो छेउमा बसेको मान्छेले मलाई धन्यवाद भाइ, बडा राम्रो प्रस्तुति दिनुभयो भनेर इन्सपायर गर्नुभयो। त्यसपछि मलाई लाग्यो मलाई केटो देखेर उहाँले ऊर्जा दिएको होला भन्ने पनि लाग्यो कि। त अनि पछि सबैले मलाई एकछिन 4-5 जना मान्छे 10 जनाले हेरिसकेपछि मलाई कतै बिगारेर पो हेरेको हो कि साँच्चै राम्रो बोलेर पो हेरेको हो कि भन्ने पनि लाग्यो कि। तर म पछि जसले मलाई गाइडेन्स गर्नुहुन्थ्यो, मेरो पनि गुरु हुनुहुन्थ्यो, अनि उहाँले के भन्नुभयो भने कार्यक्रम सकेपछि ल रामु भाइ तपाईँले धेरै राम्रो बोल्नुभयो, 12 मिनट बोल्नुपर्ने थियो तपाईँ 11.5 मिनट बोल्नुभयो, एकदम राम्रो छ भनेर मलाई उहाँले इन्सपायर गर्नुभएको थियो। त्यसपछि अनि मलाई के भयो त भन्दा पछि त्यो दिन बेलुका मैले भिडियोग्राफी हेरेपछि म राम्रै प्रस्तुति गरेछु भन्ने मैले अनुभूति पाएँ। र त्यो बेलादेखि अनि म यो देशको 45वटा जिल्लामा त्यो बेला रेउकाईको बारेमा मैले अनुभव, म रेउकाईमा लाग्दाखेरि मैले आफ्ना पितृहरूलाई कसरी चाहिँ स्मरण गर्ने भन्ने कुराहरू अनुभव सेयर गर्दै हिँडिसकेपछि ममा कन्फिडेन्स पावर चाहिँ बढ्यो। र त्यो मैले त्यति बेलाको कुरा अहिले किन जोड्न खोजेको भन्दा जति बेला जुन उमेरमा मेरो कन्फिडेन्स पावर बढेको थिएन, अहिले तपाईँहरू जुन 8, 9, 10 मा पढ्ने बालबालिकाहरूले अहिले नै तपाईँहरूको त्यो कन्फिडेन्स पावर छ, मैले देखेँ। किनभने यहाँ आएर तपाईँहरू निर्धक्क बोल्नुभयो, तपाईँ निर्धक्कका साथ तपाईँहरूले 5 मिनटको शब्दहरू तपाईँको मन र मस्तिष्कमा छ। त्यसकारण म तपाईँहरू सबैलाई यो सैना मैना जेसिसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद र बधाई शुभकामना पनि दिन चाहन्छु। तर अब निर्णायकको कुरा हो, 24 जनाबाट 12 जनालाई पक्कै पनि आजै बिदा गर्ने होला, 12 जना रहनुहुन्छ। त्यो 12 जना बाहिरिए पनि उहाँहरूको क्षमता भोलि समाजमा गएर अझ ठुलो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने मैले आशा र विश्वास लिएको छु। र यो सैना मैना जेसिसले मुख्य गरी यो स्पिकर अफ the year के हो भन्दा प्रत्येक वर्ष एकजना चाहिँ ट्यालेन्टेड प्रश्न वक्ता चाहिँ जन्माउने र त्यो वक्तालाई हामीले चाहिँ सैना मैनाको नेता बनाउने, चाहे सामाजिक नेता होस्, चाहे राजनीतिक नेता होस्, चाहे जस्तो सुकै पनि नेता बनाउनको लागि सैना मैना जेसिसले भूमिका खेल्ने भनेर यो वर्षदेखि हामीले स्पिकर अफ the इयरको आयोजना गरेका हौँ। र सैना मैना जेसिसले अब प्रत्येक वर्ष एक एकजना चाहिँ हामीले प्रश्न वक्ता हामीले चाहिँ जन्माउँदै जानेछौँ। त्यो कार्यमा चाहिँ यहाँहरूको सक्रियता, भाइ बहिनीको सक्रियता मैले पूर्ण रूपमा रहन्छ भन्ने मैले आशा र विश्वास लिन चाहन्छु।
सैना मैना जेसिसको आजको यो कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गर्नुभएका सैना मैना जेसिस वर्ष 2018 का अध्यक्ष जेसी विमल गेवाली जो विशेष कारणवश अहिले भैरवा 6 बजे एयरपोर्टमा पुग्नुपर्ने कारणले गर्दा हामी कार्यक्रमलाई एकदम छिटो गर्ने प्रयास गरिरहेका छौँ। वर्ष 2018 का अध्यक्ष जेसी विमल गेवालीलाई आफ्ना भनाइहरू व्यक्त गर्नको लागि विनम्र अनुरोध गर्दछु।
आजभन्दा 4 महिना अगाडिदेखिको हाम्रो यो अभियान स्पिकर अफ the year 2018 सैना मैना जेसिसले यो वर्षदेखि सुरु गरेको थियो र आज हामी सेमी फाइनलमा छौँ। मलाई लाग्छ यो फाइनल जस्तै अनुभूति भएको छ। योभन्दा पहिला अन्य ठाउँमा पनि हामी गएर हेरेका थियौँ, देखेका थियौँ, भोगेका थियौँ र सैना मैना जेसिसले यो सैना मैनाभित्र रहेका भाइ बहिनीहरूको एउटा प्रतिभाको खोजी गर्न यो वर्षदेखि लागिरहेको मलाई एकदमै म आफै गौरवान्वित भएको छु। धेरै राम्रो प्रस्तुति यहाँ भाइ बहिनीको छ। जजहरूलाई पनि पक्कै पनि गाह्रो, अत्यन्तै गाह्रो छ, छलफल गर्दै हुनुहुन्छ। एकैछिनपछि हाम्रो रिजल्ट आउँदैछ र सम्पूर्ण उपस्थित महानुभावप्रति मैले क्षमा माग्दै मलाई अबको 40 मिनटसम्म म भैरवा एयरपोर्ट नपुगी नहुने अवस्था छ र यसपछिको यो कार्यक्रमको सभा अध्यक्षको जिम्मा दीपक अधिकारीज्यूलाई म सुम्पिँदै म यहाँहरू समक्ष माफी माग्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
यतिन्जेलसम्मको यो सङ्घर्ष, यति बेलाको यो समय Sunrise Global Speaker of the Year 2018 सायद पहिलो पटक सैना मैना नगरपालिकामा यो कार्यक्रम सञ्चालन भइरहेको छ। ग्रान्ड फिनालेमा पुग्नुहुने उत्कृष्ट 12 प्रतिस्पर्धीहरूको रिजल्ट र आफ्ना केही सामान्य सुझावहरूसहित रिजल्ट प्रस्तुत गर्नको लागि म आमन्त्रण गर्न चाहन्छु आजको यस कार्यक्रमका निर्णायक आदरणीय व्यक्तित्व ऋषिराम नेउपाने सरलाई।
छ। धेरै विद्यार्थीका गार्जेनबाट फोन आइसकेको जानकारी आयोजकले गराइसक्नु भएको छ। त्यसैले म सिधै आजको प्रतीक्षाको पललाई म रिबन काट्न गइरहेको छु बाणीद्वारा। विद्यार्थी भाइ बहिनीहरू सबैलाई बधाई छ। यहाँहरू यहाँसम्म आउनु यो विजय हो। आज 12 जना यो आउट भनेको यसलाई मैले मेरो आफ्नो शब्दमा मूल्याङ्कन समितिको निर्णयमा यो 12 जना आउट होइन। यो 12 जना भनेको अरू अगाडिको फर्दर जीवनको लागि, फर्दर कम्पिटिसनको लागि बहुत बेस्ट एउटा चाहिँ चान्स हो। धेरै प्रतियोगितामा मूल्याङ्कनमा बसियो, तर आज हामीलाई साह्रै सकस महसुस भयो, दुःख कष्ट महसुस भयो हामीलाई। र यति बेजोड प्रस्तुति छ, यति राम्रो प्रस्तुति छ, हामी त एक प्रकारले दङ्गै पऱ्यौँ है। कोही पनि फेल छैन, nobody is fail है। अब एकाध कुराहरू, अब त्यो सोचेका कुराहरू आउँदा आउँदैन, त्यो छुट्टै कुराहरू हो यो। तर पर्फर्मेन्स यहाँसम्म आइयो धेरै स्टेज क्रस गरेर। Everybody I like to congratulate you. र अब हामीहरूले विशेष गरेर यो बोल्ने कला भनेको यसमा विविध पक्षहरू समेटिन्छन्, त भाइ बहिनीहरूले यसलाई विभिन्न स्टेजहरू क्रस गर्दै, ट्रेनिङको स्टेज पनि क्रस गर्दै यहाँ आइसकेका भाग्यमानी भाग्यशाली भाइ बहिनीहरूलाई थाहा नै छ। त्यति हुँदाहुँदै पनि कम्पिटिसनमा हामीले त्यसलाई मार्किङ गर्दाखेरि त्यो म्याथमेटिक्सले थोरै तलमाथि पार्छ। र हामीले अब सम्बोधन स्लाइडले कसले कति कलात्मक सम्बोधन गर्न सक्छ, सबैभन्दा पहिला सम्बोधनमा लिनुपर्ने कसलाई हो, त्यसपछि कसलाई हो, त्यो हामीले सिरियललाई पनि हामीले हेरेको थियौँ। हाम्रा जज ईश्वर काफ्ले, प्राज्ञिक व्यक्तित्व र राजु भण्डारी प्रबुद्ध व्यक्तित्वलाई म स्टेजमा आमन्त्रण गर्दछु। प्लिज अगाडि आइदिनु। र जो तपाईँहरूले एकछिन उभिदिनु होला पछाडिपट्टि गएर अबिर लगाइ। Then I would like to call next contestant Deepika Ghimire, who is selected in the grand finale. Out of 24, we are announcing the 12 numbers. Number 4, Sanjana Khanal. Number 5, Preeti Bhandari. Number 6, Number 6, Mutu Duk Duk, who is 6? Nita Gharti. 6 मा आउन साथ अगाडि 24मा 12मा इन्टरभल भए जस्तै म 1 मिनटको पज लिन चाहन्छु। भाइ बहिनीहरू, मुटु कतिको ढुकढुक भएको छ, कसको मुटु हो यो? बाहिर हेरिरहेछ। ठिक छ। Everything we should take as feast and festival, right? हाम्रा जीवनमा जे जति घटनाहरू परिस्थितिहरू घट्छन्, they are simple, right? Yes sir, say okay. विजय र पराजय केही होइन। जो पराजय हुन्छ त्यो लक्की मान्छे हो, किन त्यसले अझै खालिएर, अझै खँदिलो बनेर अझै अगाडि बढ्छ। अब 6 जनाको नाम लिने पालो। अरे कतिजनाको मनमा भगवानको नाम याद आइरहेछ? हो, हामीहरूले दुःखको बेलामा मात्रै भगवानको नाम लिन्छौँ। हो सर, हो miss? Okay. 7th number Pavitra Basyal. ताली बजाए हौसला बढाइदिनु होला पवित्र बस्याल। सँगसँगै 8th number Srishti Dhakal.
Next contestant हे भगवान, सचिन अर्याल। ओहो, अब त तीनजना मात्रै बाँकी छ है, सङ्ख्या धेरै छ त्यहाँ। ओके, यो सिरियल होइन है, फर्स्ट सेकेन्ड थर्ड होइन है, यो हामीसित जो फर्स्ट सेकेन्ड थर्ड भएको छ हामीसित छँदैछ है। Next contestant who stood selected in this second round is Smriti Shah. Smriti Shah. दुईजना बाँकी, थोरै नम्बरले फरक छ, जो 13, 14, 15, 16 हुनुभएको छ, त्यसैले मैले विजय भनिरहेको छु। नेक्स्ट कन्टेस्टेन्ट is कसरी अनाउन्स गरौँ, वर्षा नेउपाने। सकियो है, एकजना बाँकी, एकजना बाँकी। को होला? म हुँ भन्न सक्छ कसैले? गाह्रो भयो त है, म नै भइदिए बडा राम्रो हुन्थ्यो, हाम्रो चाहना पनि त्यही नै थियो, तर पनि के गर्ने है, 0.51 नम्बरको फरक छ क्या। Competition is competition. आजको सेकेन्ड राउन्डमा म अन्तिम कन्टेस्टेन्ट जो भाग्यमानी भनौँ, आफूलाई खरो उतार्न सफल हुनुभयो, मिस्टर और miss, mister miss mister mister Niroj Gyawali. अब सबैजना पछाडि उभिनुहुनेछ। तपाईँहरू सबैलाई बहुत बहुत बधाई छ। सभाध्यक्ष, प्रमुख अतिथि र साथमा निर्णायक मण्डललाई पनि धेरै धेरै धन्यवाद छ। साथीहरूलाई पनि धन्यवाद दिँदै हामीहरूलाई यो जिम्मा दिनुभएकोमा आयोजक समितिलाई, आयोजक कमिटीलाई बहुत बहुत धन्यवाद दिँदै म निर्णायक मण्डलको यो नतिजा अनाउन्स गर्दै मेरा मन्तव्यलाई अन्त्य गर्दछु। Thank you, all the best.
Lot of thanks to लागि जुन तपाईँको सहयोग रह्यो त्यसको लागि म हृदयदेखि आभार व्यक्त गर्दै म सैना मैना जेसिस वर्ष 2018 को महासचिव र आजको यस कार्यक्रमको मास्टर अफ सेरेमनी सुभाष पौडेल बिदा हुनुभन्दा पहिला आजको यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्नको लागि र सँगसँगै ग्रान्ड फिनालेको टपिक समेत प्रोभाइड गर्दै आजको यो कार्यक्रमलाई यहीँनिर समापन गर्नको लागि म आजको यस कार्यक्रमका सभाध्यक्ष सैना मैना जेसिस वर्ष 2018 का कार्यकारी उपाध्यक्ष जेसी दीपक अधिकारीलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक जेसी सुभाष पौडेल बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय जेसिस।
निर्णायक मण्डल, उपस्थित सम्पूर्ण विद्यालयका गुरुवर्ग, प्रतियोगी भाइ बहिनीहरू, उपस्थित अभिभावकज्यू र विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, इतिहासको यो महान यात्रामा 18देखि 40 वर्षका युवाहरू सम्मिलित जेसीआई सैना मैनाको प्रथम कार्यक्रम स्पिकर अफ the year 2018 को यो सेमी फाइनल कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्रतियोगी विद्यार्थी भाइ बहिनीहरू, उपस्थित विभिन्न विद्यालयका शिक्षक साथीहरू, उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, यहाँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले धेरै भन्नुपर्ने विषयवस्तुहरू छैन। विधिको शासन, बन्धुत्वको भावना, मानवताको सेवाले ओतप्रोत 18देखि 40 वर्षका युवाहरूद्वारा सैना मैना क्षेत्रमा विशेष गरी व्यक्तिगत क्षेत्र, सामाजिक क्षेत्र, व्यावसायिक क्षेत्र र अन्तर्राष्ट्रिय क्षेत्रमा काम गर्ने युवाहरूको एउटा फराकिलो सङ्गठनको रूपमा जेसीआई सैना मैना नगरपालिकामा स्थापित छ। आजको यो कार्यक्रममा म विशेष धन्यवाद दिन चाहन्छु स्पिकर अफ the year 2018लाई यहाँसम्म पुर्याउन बोर्डको निर्णय अनुसार यो कार्यक्रमका संयोजक जेसिआई सैना मैना वर्ष 2018का तालिम संयोजक कृष्ण भण्डारीज्यू, त्यसै गरी रामचन्द्र ढकालज्यू, आजको यो टिममा निर्णायकको भूमिकामा अत्यन्तै महत्त्वपूर्ण निर्णयको भूमिकामा रहनुहुने जेसिआई सैना मैनाका संस्थापक कानुनी सल्लाहकार ऋषिराम नेउपानेज्यू, त्यसै गरी ईश्वर काफ्लेज्यू, त्यसै गरी राजु सर र समय सूचकको रूपमा रहनुहुने जेसिआई सैना मैना वर्ष 2018का सचिव जेसी गोविन्द खरेलज्यू, यहाँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई आशा छ 24 जना विद्यार्थी भाइ बहिनीहरूले अत्यन्तै राम्रो, अत्यन्तै उत्कृष्ट ढङ्गबाट आफ्नो विषयवस्तु प्रस्तुत गर्नुभएको छ। म यहाँहरूलाई हामी 12 जनामा सिलेक्ट भयौँ, हामी भएनौँ भन्ने यदा कदा मनमा लागेको छ भने त्यो विषयवस्तुहरू मनमा नराख्नुहोला, किनभने यो प्रतिस्पर्धा नभएर तपाईँहरूको क्षमतालाई हामीले मूल्याङ्कन गर्ने अवसर भएको भए 24 जना सबै भाइ बहिनीहरूलाई हामीले आजको यो कार्यक्रममा दीक्षित गर्ने थियौँ। तर हामीले राखेको पूर्व शर्त कार्यक्रम प्रतिस्पर्धामा जाने हुँदा सबैलाई फर्स्ट बनाउन नसकिने हुँदा, सबैलाई सेकेन्ड बनाउन नसकिने हुँदा मात्रै तपाईँहरू 12 जनामा केही साथ विद्यार्थी भाइ बहिनीहरू चोइस हुनुभएको छ, केही हुनुभएको छैन। तपाईँहरूले जे सिक्नुभयो आगामी दिनको लागि पक्कै पनि जेसिआई सैना मैनाले तपाईँहरूलाई दिएको ट्रेनिङ तपाईँहरू आफ्नो विद्यालयबाट अत्यन्तै उत्कृष्ट रूपमा, उत्कृष्ट ढङ्गबाट आफ्नो वाक्कलालाई यहाँसम्म प्रदर्शन गर्नुभएको छ। म यहाँहरू 24 जना भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई एउटा जिम्मा छ, सेमी फाइनलबाट तपाईँहरू जो पुग्नु भएको छ तपाईँहरूको लागि ग्रान्ड फिनालेको लागि म एउटा शीर्षक दिँदैछु, त्यो शीर्षकमा तपाईँहरूले तयारी गर्नुहोला र त्यसको लागि तपाईँहरू बोल्नुपर्नेछ। ग्रान्ड फिनालेको लागि तपाईँहरूको शीर्षक छ हो हामी चम्किन्छौँ, यस we shine. यो विषयमा तपाईँहरू बोल्नुपर्नेछ। हो हामी चम्किन्छौँ, तपाईँहरू जुनसुकै क्षेत्रबाट चम्किनुहोस्, यो विषयमा तपाईँहरूलाई तयारीको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यतिखेर तपाईँहरूले सामाजिक सञ्जाल मिडियाहरू सबै हेरिराख्नु भएको छ। नेपाल आइडलको सिजन 2 मा यो कार्यक्रमलाई यहाँसम्म ल्याउन सहयोग पुर्याउने सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण उद्योगी व्यवसायीहरू, हामीलाई स्पोन्सर गर्ने विभिन्न स्पोन्सरदाताहरू, जेसिआई सैना मैनाको बोर्ड, विभिन्न विद्यालयहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थितिलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रमको औपचारिक समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय जेसी।